भुटनिज रेफ्युजीहरूलाई अमेरिकाबाट डिपोर्ट गरेर भुटान पुर्याइएपछिको पछिल्लो अवस्थाको बारेमा यहाँहरूले भन्दै आउनुभएको कुरा के हो र पछिल्लो अवस्था के हो, त्यसको बारेमा अलिकति जानकारी दिनु न।
यहाँलाई धेरै धेरै धन्यवाद। अहिले जति पनि रिसेटल हुनुभएका भुटनिस, फर्मर भुटनिसहरू 1,13,500 विभिन्न 8 राष्ट्रमा रिसेटल हुनुभएका र 90,000देखि माथि संयुक्त राज्य अमेरिकामा विस्थापित हुनुभएका हाम्रा समुदायका साथीभाइहरू अहिले धेरै नै प्यानिक स्थितिमा भएको अनुभव गर्दछु। अमेरिकाबाट गए 26 तारिक मार्चको दिन 10जना पूर्व भुटानी शरणार्थीहरू जो अमेरिकामा रिसेटल हुनुभएको थियो, उहाँहरूलाई ट्रम्प सरकारले चाहिँ डिपोर्ट गरेर थियो, पारो पुर्याएको थियो। लगत्तै भुटान सरकारले चाहिँ उनीहरूलाई एक रात शरण दिएर चाहिँ भोलिपल्ट भारततर्फ खेदाएर चाहिँ नेपालमा 4जना उहाँहरूलाई पक्राउ गरिएको छ। अहिले नेपालको प्रहरी हिरासतमा हुनुहुन्छ। साथसाथै अरू अहिलेसम्म चाहिँ तपाईँको फर्स्ट लट 26 मार्चमा ल्यान्ड गयो, सेकेन्ड लट 3जनाको फेरि अर्को गयो, थर्ड लट 5जनाको, अनि अहिले 2जनाको गरिकन 20जना पूर्व भुटानी शरणार्थीहरू अमेरिकाबाट भुटान सुपुर्दली गरेको अवस्था छ। उहाँहरूलाई सबैलाई भुटान सरकारले चाहिँ भारत हुँदै नेपालमा डम्प गरेको अवस्था छ।
यो तिनवटा स्टेपहरूको कुरा भयो होइन, एउटा चाहिँ अमेरिकाले एक्सपेल गर्यो, अमेरिकाले डिपोर्ट गर्यो, त्यसपछि भुटान पुर्याइयो, भुटानले त्यहाँबाट खेद्यो भन्ने जुन कुरा छ, त्यसपछि गएर नेपालमा पक्राउ पर्यो। यी तिनवटा कुरामध्ये सबभन्दा पहिलो कुरा चाहिँ के भने अमेरिकाले उनीहरूलाई डिपोर्ट चाहिँ किन गरेको रहेछ? क्रिमिनल चार्जेसहरू थियो कि कस्तो किसिमको व्यक्तिगत गोपनीयता हनन नहुने गरिकन भन्न मिल्ने जति जानकारी दिनुहोस्।
जति पनि सञ्चार माध्यममा आएका खबर अनुसार उहाँहरूलाई 2016, 17, 18 देखि नै अलिकति घरेलु हिंसा, एउटा यौन सम्बन्धी हिंसा लगायत मादक पदार्थ पिएर चाहिँ गाडी कुदाएको यस्ता क्राइमहरू घटना घटाएका व्यक्तिहरूलाई चाहिँ त्यहाँको अदालतले नै 2017देखि नै सुपुर्दली गर्नुपर्छ यिनीहरूलाई भनेर चाहिँ राखेको रहेछ। तर अब त्यो त्यतिखेर त्यो गभर्मेन्टले गर्नु सकेन र यो नयाँ एडमिनिस्ट्रेसन आएपछि चाहिँ अब भुटानले पनि मान्यो र उहाँहरूलाई सुपुर्दली गरेको हो। तर त्यो घटना म के भन्दछु भनेदेखि जब अमेरिकाले भुटानी शरणार्थीहरूलाई संयुक्त राष्ट्रसङ्घको रिसेटलमेन्ट प्रोग्राम मार्फत लिएर गयो, त्यहाँदेखि च्याप्टर क्लोज भएको जस्तो मलाई लाग्छ। किनभने उहाँहरूले उनीहरूलाई चाहिँ पर्मानेन्ट सेटल गरेर चाहिँ हामी अमेरिकन बनाएर राख्छौँ भनेर एउटा कमिटमेन्ट गरेर लगेको मान्छेहरू उहाँहरू हुनुहुन्छ। र उहाँहरूले जति क्राइम गरे तापनि, जस्तै क्राइम गरे तापनि आफ्नो अमेरिकाको आफ्नो कानुन, आफ्नो संविधान, आफ्नो प्रशासनिक विधि अनुसारले अमेरिकामै गर्नुपर्ने चाहिँ हो र उहाँहरूलाई त्यो क्राइम ले भुटान पुर्याउनु चाहिँ त्यो चाहिँ अवैधानिक हो जस्तो मलाई लाग्दछ।
अनि अमेरिकाबाट डिपोर्ट गर्दाखेरि भुटान नै लिएर जाँदाखेरि उनीहरूको साथमा के थियो त? अमेरिकाको ग्रिन कार्ड थियो, अमेरिकाको पासपोर्ट थियो, भुटानको पासपोर्ट थियो, नेपालको पासपोर्ट थियो। कुन चाहिँ ट्राभल डकुमेन्ट, कुन चाहिँ कागजको आधारमा उनीहरू भुटान एन्ट्री गर्न सफल भए त?
अब जुनै पनि एउटा इन्टरनेसनल चलन अनुसार चाहिँ जुनै राष्ट्रले त्यहाँको इमिग्रेन्टहरूलाई चाहिँ डिपोर्ट गर्नु चाहन्छ भनेदेखि पहिलो सर्वप्रथम उसले त्यो जुन डिपोर्ट गर्ने देश छ त्यो डिपोर्ट हुने देश हो, त्यो सरकारसँग सम्पर्क गरेर चाहिँ उहाँहरूको ट्राभल डकुमेन्ट तयारी गर्छ र त्यो ट्राभल डकुमेन्ट मार्फत त्यो ट्राभल डकुमेन्टलाई चाहिँ आधार मानेर चाहिँ अब उहाँहरूले टिकट गरेर चाहिँ सुपुर्दली गर्छन्। तर अब जब पूर्व भुटानी शरणार्थीहरूको कुरा आयो, उहाँहरू अमेरिकामा एउटा युएनको कानुन अनुसार एउटा ससमान हिसाबले पुनर्वास भएको कारणले गर्दाखेरि उहाँहरूले सोच्नुभएको जुन जसले पनि त्यसै सोच्छ, अब हामी अमेरिकामा आएको छौँ, हामीलाई अमेरिकन गभर्मेन्टले ल्याएको, रिसेटलमेन्टमा ल्याएको, त्यस कारणले हामी त यहीँको नागरिक हो, अटोमेटिक नागरिक हो भन्ने हिसाबले उहाँहरूले कतिजनाले चाहिँ उहाँको ग्रिन कार्डलाई रिन्यू नगरेकाहरू जस्ता केसहरू भेटियो। कतिजनाको ग्रिन कार्ड पनि अब रिभोक गरेको भेटियो र कतिजना प्रोसेसमा हुनुहुन्थ्यो। तर अन्तिममा अब भुटान सरकारले आफ्नो ट्राभल डकुमेन्ट दिएर, भिसा दिएर चाहिँ भुटान लगेको भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ।
अब भुटान सरकारले चाहिँ नि ट्राभल डकुमेन्ट दिएर एक्सेप्ट गर्नु, स्वीकार गर्नु भन्नुको अर्थ चाहिँ हो यी चाहिँ मेरा नागरिक हुन् भनेर स्वीकारेर उनीहरूलाई पारोमा जब रिसिभ गरियो अनि यहाँले क्लेम गर्नुभएको जस्तो एक रात त्यहाँ राखियो। अनि त्यसपछि भुटानले के गर्यो त? अहिले जुन यहाँले भनिरहनु भएको छ त्यो भुटानले उहाँहरूलाई चाहिँ नि धपाएको हो कि लखेटेको हो कि उहाँहरूलाई फकाइ फुल्याइ गरेको हो कि अथवा जाऊ भनेको उनीहरू स्व इच्छाले भुटानबाट फेरि त्यहाँबाट निस्किएर बाहिर गएका हुन् त?
उहाँहरूलाई भुटान सरकारको इमिग्रेसन अफिसर्सहरूले चाहिँ धेरै चरणको अन्तर्वार्ता लिएर एउटा धम्कीपूर्वक एउटा कुनै अप्सन पनि नदिकन तिमीहरूको बाबा आमाहरू पुरा पहिल्यै भुटान छोडिसकेको अवस्था हो, तिमीहरूको यहाँ केही पनि छैन, तिमीहरू जोङ्खा भाषा बोल्नु सक्दैनौ, तिमीहरू चाहिँ नेपाल जानुपर्छ भन्ने हिसाबमा उहाँहरूलाई चाहिँ एकदम अब कम्पल्सन बनाएर चाहिँ त्यही प्रकारको एग्रिमेन्ट गराएर भिडियो बनाएर चाहिँ ठिक छ हामी आफ्नो खुसीले देश भुटान छोडेर नेपाल जाँदैछौँ भन्ने हिसाबले चाहिँ एउटा फोर्सफुल्ली कागजपत्र बनाएर चाहिँ उहाँहरूलाई नेपाल पठाएको भन्ने कुरा चाहिँ विभिन्न उहाँहरूले दिएको अन्तर्वार्तामा हामीहरूले पत्र पत्रिकामा सुन्न पाउँछौँ।
अनि उहाँहरूलाई चाहिँ भारतको बाटो हुँदै नेपाल उहाँहरू स्व इच्छाले जानुभयो। त्यसो भएदेखि भनौँ न भुटानबाट चाहिँ एक्सपेल गरियो, यहाँको क्लेम अनुसार चाहिँ भुटानले जा भनेर जबरजस्ती पठायो, तर देख्दाखेरि त उहाँहरू आफ्नै पैदल खुट्टाले हिँडेर अथवा गाडीमा चढेर कुनै एउटा यातायातको साधन प्रयोग गरेर उहाँ जानुभएको देखियो। भनेपछि भारतको बाटो हुँदै नेपाल छिर्नुभयो
उहाँहरूलाई अलिकति तपाईँलाई म अलिकति कन्टेक्स्ट बताइहाल्नु पऱ्यो। उहाँहरूलाई चाहिँ भुटानको पारोको एउटा होटलमा राखिएको थियो पहिलो 10जनालाई चाहिँ।
प्लिज,
भोलिपल्ट उहाँहरूलाई भुटान र भारतको बोर्डरमा फुन्सोलिङमा ल्याइयो र फुन्सोलिङमा ल्याएर चाहिँ इन्डियापट्टि जयगाउँ भन्ने सहर छ, त्यो सहरमा चाहिँ 3टा ट्याक्सी अलरेडी रिजर्भ गरिसकेको ट्याक्सी 4 3 3 जना, एउटा ट्याक्सीमा 4 जना, अरू 3 3 जना, 3टा ट्याक्सीमा चाहिँ त्यहाँको भुटानको स्थानीय पैसा 30,000 पैसा दिएर चाहिँ एकजनालाई चाहिँ 30,000 30-30 हजार दिएर चाहिँ त्यो ट्याक्सीमा चाहिँ ल तिमीहरूलाई अब यो ट्याक्सीलाई कहाँ लान्छ उसलाई नै सोध्नु भन्ने हिसाबले चाहिँ त्यो ट्याक्सीले चाहिँ सिधै पानी ट्याङ्कीमा ल्याएर चाहिँ ओह्रालिदिएको रहेछ।
नेपाल र इन्डियाको बोर्डर पानी ट्याङ्कीमा।
हजुर। अनि त्यहाँदेखि चाहिँ तपाईँको अब अफिसियल्ली उनीहरू नेपाल पस्नु पाउँदैन, किनभने नेपाल र इन्डियाको बोर्डरमा पनि अहिले कागजपत्रको सिस्टम छ।
अनि त्यसपछि
उहाँहरूलाई चाहिँ त्यहाँ अफिसियल्ली पस्नु नपाउँदाखेरि चाहिँ त्यहाँ एउटा डङ्की रुट भन्दो रहेछ, त्यो डङ्की रुटमा चाहिँ त्यहाँ दलालहरूले चाहिँ पैसा खाएर 20-20 हजार पैसा दिएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा चोरी बाटो बनाएर चाहिँ नेपाल पसाएर काँकरीभिट्टामा पुर्याइदिएको उहाँहरूले बताएको जानकारी यही छ।
नेपाल पुगेपछि अनि उहाँहरू नेपाल प्रहरीले उहाँहरूलाई समात्यो।
होइन, त्यो नेपाल पुगेर एकजना 3जना मध्ये एकजनाको आशिष सुवेदी भन्ने उहाँको बाबा चाहिँ बेलडाङ्गी शरणार्थी शिविरमा हुनुहुँदो रहेछ र तिनैजनालाई चाहिँ उहाँहरू 3जना चाहिँ त्यो आशिष सुवेदीको बाबाको घरमा गएर त्यो रात बसे, खानासाना खाए र भोलिपल्ट बिहानै त्यहाँका शरणार्थी शिविरका दाजुभाइहरू चाहिँ अब हो हल्ला भयो, अब यहाँ अमेरिकाबाट डिपोर्ट गरेको साथीहरू आउनु भएको छ भन्ने एउटा तोहल्का हुँदाखेरि मान्छे धेरै ग्रुप भएको देख्दाखेरि चाहिँ त्यहाँ स्थानीय प्रहरीहरू आएर चाहिँ उहाँहरूलाई गिरफ्तार गरेर लगेको रहेछ।
बोर्डरमै छिर्न खोज्दाखेरि समातेको होइन रहेछ, उहाँहरू शिविरमा पुगिसक्नु भए पछाडि त्यहाँ चाहिँ नि अब अलिकति मान्छेहरूको क्राउड भएर भिड भएपछि अनि प्रहरीलाई खबर गरिएपछि प्रहरीले आएर समातेर लिएर गयो। प्रहरीले अहिले उहाँहरूलाई के चार्ज लगाएको छ थाहा छ तपाईँलाई?
अहिले तपाईँको उहाँहरूलाई चाहिँ त्यो इलिगल्ली नेपाल प्रवेश, कुनै कागजपत्र बिना नेपाल प्रवेश गरेको अभियोगमा चाहिँ उहाँहरूलाई थुनामा राखेको छ। तर यहाँलाई जानकारी होला, गएको 2-4 दिन अगाडि मात्रै सर्वोच्च अदालतले चाहिँ उहाँहरूलाई तुरुन्त भुटान डिपोर्ट नगर्नु भन्ने एउटा इन्टरिम आदेश दिएको छ र अब आउँदो चाँडै नै उहाँहरूलाई चाहिँ काठमाडौँको अदालतमा, सर्वोच्च अदालतमा चाहिँ हाजिर गराएर चाहिँ एउटा नयाँ भर्डिक्ट आउने आशा गरेका छौँ हामीले।
ल, अब यो अहिलेसम्म हामीले भनेका कुराहरू, यहाँले वर्णन गर्नुभएका कुराहरू यी घटनाक्रमहरू भए होइन, स्टेप बाई स्टेप अमेरिकाबाट डिपोर्ट भए, डिपोर्ट गएर भुटान पुगे, भुटानबाट नेपाल छिरे, नेपाल छिरेपछि नेपाल प्रहरीले उहाँहरूलाई समातेर राखेको छ, यो घटना भयो। अब यसपछिको कुरा चाहिँ मुख्य सवाल चाहिँ के हो भनेदेखि तपाईँहरूको सवाल के हो, तपाईँहरूको कन्सर्न के हो, तपाईँहरूको भनाइ के हो? तपाईँहरूको भनाइ अमेरिका सरकारप्रति लक्षित हो, भुटान सरकारप्रति लक्षित हो, नेपाल सरकारप्रति लक्षित हो या अरू कुनै सङ्घ संस्था, समुदाय वा देशप्रति लक्षित हो? यो कुरा प्रश्न पारिदिनुहोस्। अब
सर्वप्रथम मैले अघि यहाँलाई पनि बताएँ, अमेरिकाले 2008-9 देखि लगभग 1 लाख भुटानी शरणार्थीहरू चाहिँ एउटा इन्टरनेसनल कानुन अनुसार युएनएचसिआरको रिसेटलमेन्ट प्रोग्राम मार्फत लगेको हो, एउटा लिगल्ली लगेको जनताहरू हुन्। त्यस कारणले हामीलाई के लाग्छ भने एकखेप रिसेटल भइसकेका मान्छेहरू चाहे उहाँहरूले ग्रिन कार्ड पाउनु भएको थियो, चाहे उहाँहरूको नागरिकता थियो थिएन, उहाँहरूको क्षेत्र भनेको चाहिँ जो उहाँहरूको क्षेत्र भनेको चाहिँ त्यो रिसेटल भएको देश हो। र उहाँहरूले यदि कुनै गल्ती गर्नुभएको छ, क्राइम गर्नुभएको छ कि कुनै उहाँहरूले सजाय पाउनुपर्छ भने त्यही देशको कानुन अनुसारले सजाय पाएर चाहिँ त्यही देशमा रहने उहाँको अधिकार हो। अब अर्को कुरा के हो भने भुटान यस्तो देश हो जसले चाहिँ 1/6 अफ the population चाहिँ 1990मा चाहिँ एथनिक क्लिन्जिङ पोलिसी अप्नाएर चाहिँ खेदाएको देश हो। र जुन देशमा चाहिँ राजा, सरकार र जनताको विरुद्धमा जो कोहीले पनि आवाज उठाउँछ त्यस्ता मान्छेहरूलाई पहिला मृत्युदण्ड दिन्थ्यो, अहिले लाइफ सेन्टेन्स दिन्छ र जेलमा बस्नुपर्छ। र त्यस्तो देशमा जो कानुन अहिले पनि त्यही कानुन छ, त्यस्तो देशमा चाहिँ अमेरिका सरकारले चाहिँ ती भाइहरूलाई जसलाई चाहिँ भुटानले एन्टी नेसनल टेरोरिस्ट भन्छ, हामी सबै 1,20,000 जो खेदिएका छौँ यो सबैलाई भुटानले एन्टी नेसनल टेरोरिस्ट भनेर भनेको छ, राजाको विरुद्धमा गएको। र यिनीहरूले चाहिँ ट्रेटर, यिनीहरूले ट्रेजन हो, यिनीहरूले लाइफ सेन्टेन्स पाउँछ भनेको छ। त्यस कारणले त्यस्तो देशमा अमेरिका जस्तो एउटा डेमोक्रेसी भएको देश, एउटा ह्युमन राइट्स भन्ने देशले चाहिँ अब इन्टरनेसनल कस्टमरी लमा के छ भने नन रिफोलमेन्ट भन्ने छ, त्यो त एउटा कस्टमरी ल हो, जुनै पनि देशले अपनाउनु पर्ने हो। त्यस्तो देशले ती भाइहरूलाई चाहिँ एउटा के भने बाघको मुखमा जबरजस्ती ढकेलेर चाहिँ जे गर्छौ गर, बाघ खाए पनि खाऊ भन्ने हिसाबले जुन पठायो हो, त्यसमा मेरो घोर घोर विरोध छ। अब अमेरिकाले भुटान लग्यो, ठिक छ, भुटानले ट्राभल डकुमेन्ट दिएर आफ्नो नागरिक हो म, यिनीहरू मेरो नागरिक हो, म लान्छु भनेर चाहिँ अमेरिकाले चाहिँ अमेरिकाबाट लाँदाखेरि त्यो भुटानको आफ्नो दायित्व बन्छ, उनीहरूलाई चाहिँ मैले ल्याएको हो, यिनीहरूलाई सुरक्षा दिएर चाहिँ मैले मेरै देशमा राख्नुपर्छ भन्ने उसको एउटा दायित्व हो। तर त्यो उसले त्यो दायित्व गरेन, उसले त पहिला पनि दायित्व गरेको थिएन, उसले त अहिले पनि गर्दैन, भोलि पनि गर्दैन, उसले तुरुन्तै नेपालमा डम्पिङ गरिदियो। र मेरो घोर विरोध अमेरिकासँग छ। सेकेन्ड, भुटानले आफ्नो जनता भनेर अपनाएपछि फेरि फ्याँक्नुपर्ने हो, त्यहाँ इन्टरनेसनल कानुन भङ्ग गरेको छ। अब अर्को कुरा चाहिँ भारत जस्तो एउटा लार्जेस्ट डेमोक्रेटिक कन्ट्री भनेर चाहिँ जो कोहीले भनिन्छ, तर खोइ त यस्तो यस्तो स्थितिमा भुटानदेखि भारत आउँदाखेरि कागजपत्र मजाले देखाएपछि मात्रै भारत आउनु पाउँछ, तर ती भाइहरूको कागजपत्र सबै भुटानले खोसेर चाहिँ भारतमा डम्पिङ गर्दाखेरि त्यतिखेर भारतले किन क्वेसन गरेन, को हुन्, क्या कसरी आए, कहाँबाट आए, यिनीहरूलाई किन यसो गर्दैछु भन्ने एउटा क्वेसन भारतले पनि गर्नुपर्ने थियो, तर गरेन दुर्भाग्यवश। अब नेपाल भनेको चाहिँ बुद्ध जन्मेको देश भन्ने चाहिँ यसरी प्रमाणित भइरहेछ। यस्तो अमेरिकाले खेदायो, भुटानले खेदायो, इन्डियाले खेदायो, अनि नेपालमा एटलिस्ट उहाँहरू सुरक्षित आएर बस्नु सक्नुभयो, एटलिस्ट प्रहरीको निगरानीमा, प्रहरीको प्रोटेक्सनमा छन् अहिले। सुप्रिम कोर्टले यिनीहरूलाई खबरदार, यिनीहरूको इच्छा विपरीत भुटान नफर्काऊ भनेर एउटा भर्डिक्ट दिएको छ। भनेपछि नेपालले हामीहरूलाई सुरक्षा दिएर राखेको छ। यसरी बुद्ध जन्मेको देश भनेर प्रमाणित गरिदिएको छ नेपाल र नेपालीले। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
अब यी सबै कुराहरू भनिराख्दाखेरि मलाई चाहिँ नि अब राम कार्कीजी को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, तपाईँको पदीय दायित्व के छ भन्ने विषयमा पनि हाम्रो दर्शकलाई जानकारी दिनु आवश्यक ठान्छु म। यहाँको आफ्नो परिचय, के गर्नुहुन्छ र के विषयमा पैरवी गर्नुहुन्छ त्यो पनि अलिकति जानकारी दिनुहोस् राम सर।
मेरो नाम राम कार्की हो। म अहिले नेदरल्यान्ड्स को हेगबाट बोलिरहेको छु। म यहाँ 2002देखि अहिले बसिरहेको छु मेरो परिवारसँग। 1990 91, 1990को अगस्तमा मैले भुटान बाध्यतावश कलेजबाट छोडेर भारत हुँदै पछि 1991 फेब्रुअरीमा चाहिँ माइधार, नेपालको माइधार बगरमा चाहिँ शरणार्थी शिविर खडा गर्ने तिनजना मध्ये म एकजना हुँ। र म अहिले भुटानमा रहेका राजबन्दी जो साथीहरू, हामी त भाग्नु सफल भयौँ, उहाँहरू भाग्नु सफल हुनु भएन। उहाँहरूले आवाज उठाउँदै गर्दा पक्रेर चाहिँ जन्म कैद पाउनु भएको अहिले 32, 33, 35 वर्ष जेलमा हुनुहुन्छ। उहाँहरूको रिहाईको लागि एउटा अन्तर्राष्ट्रिय अभियान Global Campaign for the Release of Political Prisoners भन्ने एउटा संस्था, त्यो प्रिजनर्सको परिवारले म्यान्डेट दिएर चाहिँ म त्यसको अगुवा गरिरहेको छु र हामी अन्तर्राष्ट्रिय जगतमा उहाँहरूको रिहाईको लागि अभियान जारी गरिरहेका छौँ। त्यही हो हजुर।
हस्, धेरै धेरै धन्यवाद राम कार्कीज्यू, यहाँको समयको लागि, यहाँको इन्फर्मेसनको लागि। आज हामीले यो कन्भर्सेसन गर्न खोजेको कारण यति हो कि अहिलेको पछिल्लो अपडेट के छ र यहाँहरूको भनाइ के छ, यो कुरालाई मात्रै दर्शाउन खोजेका हौँ। यो विषयमा थप चर्चा गर्ने आवश्यकता परेको खण्डमा हामी भविष्यमा फेरि यहाँसँग सम्पर्क गर्नेछौँ। आजको लागि यहाँको समय र यहाँको इन्फर्मेसनको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।